नमस्कार। र आज जुन चाहिँ 9th Mister Martam Strength Lifting and IBP Championship Pema Gym Health Club Martam गाङ्खामा यो एभ्री इयर हामीले गरिरहन्छ र यो हाम्रो गाउँको, हाम्रो रुरल एरियाको नानीहरू प्रडक्टहरू यहीँबाट चाहिँ सुरु होस् भनेर चाहिँ यो सुरु गरेको। र आज लगभग 30 एबभ पार्टिसिपेटहरू थियो र विशेष गरी हाम्रो जहिले पनि म हेर्छु नारीहरू पनि एकदम अगाडि बढेको देख्छु। र विशेष गरी यसमा चाहिँ 10 इयर्सको नानीहरू 14 इयर्सदेखि लिएर 22 इयर्ससम्मको चाहिँ धेरै तपाईँहरूले देख्नु भएको छ। र यसमा आजको चिफ गेस्ट हाम्रो ग्याल्छेन भुटिया, उहाँ सोसियल वर्कर हुनुहुन्छ र उहाँले यो जिमको फिटनेसको क्षेत्रमा धेरै उहाँले याद गर्नुहुन्छ र आज एकदम राम्रो टफ कम्पिटिसन भइरहेको छ। र आज तपाईँहरूले हेर्नुहोस्, डे बाई डे इम्प्रुभ भइरहेको छ। र पहिला तपाईँहरूले हेर्नुभयो भने यो ह्याक लिफ्ट भन्ने ज्यादा हिर्काएको 200, अहिले यहाँ हेर्नुहोस् जुन चाहिँ 52 केजीकोले 200देखि स्टार्ट गर्दैछ। र त्यसले गर्दाखेरि चाहिँ डे बाई डे यो जुन चाहिँ गेम इम्प्रुभ भइरहेको छ स्ट्रेन्थ लिफ्टिङ यो गेममा। र विशेष गरी आज खुसी चाहिँ के छ भनेदेखि चाहिँ यो स्पोर्ट्सको क्षेत्रमा हाम्रो सिक्किम सरकारले पनि यो स्पोर्ट्सलाई हेरेकोले गर्दाखेरि आज नानीहरू एकदम अगाडि बढेर जिममा एकदम फिटनेसको क्षेत्रमा गर्दै गर्दै उहाँहरू गेमतिर पनि गेम खेलेर यो पेमा जिम हेल्थ क्लब तपाईँहरू सबैले देख्नु भएको हो। उहाँहरूले यहाँ स्टेट नेसनलमा मेडल, इन्टरनेसनलमा मेडल, सब जुनियर, जुनियर, सिनियर, मास्टरहरूले धेरै मेडलहरू लिएर आएको छ। यसमा जुन चाहिँ अब हाम्रो स्ट्रेन्थ लिफ्टिङमा 52 केजी क्याटेगोरीदेखि लिएर चाहिँ 85 प्लससम्म क्याटेगोरी छ। लगभग मैले अघि भने 30 प्लस पार्टिसिपेटहरू छ। र यसमा हाम्रो वुमेन्स पनि चार पाँचजनाले पार्टिसिपेट गर्यो। उहाँहरूलाई चाहिँ जुन चाहिँ उहाँहरू यो वुमेन्सहरू चाहिँ ओपन राखेको, उहाँहरू रानीपुलबाट आउनुभयो, गान्तोकबाट आउनुभयो। त्यसले गर्दा चाहिँ हाम्रो यहाँ जुन चाहिँ हाम्रो नारीहरूले पनि हेर्नुपर्ने र आज नारीहरू यसरी गेम खेलेको देख्दाखेरि चाहिँ म एकदम खुसी लागेको छु। र जुन चाहिँ आज यो गेमको साथसाथमा उहाँहरूलाई एउटा हामीले फेलिसिटेसन गरेको छौँ र फेलिसिटेसन उहाँहरू पाउनुहुनेहरू एकदम डिजर्भ हुनुहुन्छ। तपाईँहरूले उहाँहरूको इतिहासै हेर्नु पऱ्यो भने आज कसैले गाउँमा यो फार्मिङहरू गरेर त्यसमा धेरै राष्ट्रिय एकदम एवार्डहरू पाइसकेको छ र कसैले यहाँ जुन चाहिँ डायरी फार्महरू खोलेर, कसैले एजुकेसनको क्षेत्रमा, कसैले यो जिम फिटनेसहरू खोलेर र यस्तोहरू पाएको छ। र त्यसको साथसाथमा आज यो पेमा जिम हेल्थ क्लबमा जुन चाहिँ एउटा हाम्रो छिमेकी देश नेपाल झापा जिल्लाबाट पनि यहाँ हाम्रो भक्ति प्रसिद्ध भक्तराज र उहाँको म्याडम र उहाँको म्याडमले चाहिँ जुन चाहिँ एउटा झापामा चाहिँ उहाँहरू बुढाबुढी दुईजना मिलेर एउटा फिटनेस जिम खोलेको छ र यहाँ धेरै त्यहाँ फिटनेसको क्षेत्रमा अगाडि बढेको छ। र उहाँ म्याडमले चाहिँ नेसनल इन्टरनेसनलमा पनि मेडल पाएर गोल्ड मेडल, सिल्भर मेडलहरू लिएर दुईजनै बुढाबुढी यस्तै फिटनेसमा जोडेको देख्दाखेरि चाहिँ मैले उहाँहरूलाई पनि आज यहाँ पेमा जिम हेल्थ क्लबमा उहाँहरूलाई बोलाएर एउटा सम्मान गर्नु पाउँदाखेरि आफूलाई पनि एकदम गर्व लाग्दैछ।
नमस्कार। सर्वप्रथम त म यहाँ पेमा जिमका owner, chief coach, former Ironman Pema Dorji भुटियाज्यूलाई आजको यस 9th strength lifting च्याम्पियनसिपमा as a मुख्य अतिथिको रूपमा निम्तो दिएको खण्डमा धेरै धेरै धन्यवाद चढाउँदै र उहाँलाई आउँदो दिनहरूमा पनि यो खेललाई अझै अगाडि बढाउने भनेर शुभकामना दिन चाहन्छु। र विशेष कुरा के छ भने यो पेमा जिम सुरु भएको लगभग एक दशक, 10 साल भयो होला। 10 सालको अन्तरालमा मैले अनुभव गरेको कुरो र मैले पहिलो सालदेखि नै यसरी यो आएर गेस्टको रूपमा है यसरी बसेर गाउँमा यसरी हेर्दाखेरि चाहिँ धेरै जस्तो नि यहाँको गाउँको युवाहरू भयो, जस्तो अघि भन्नुभयो उहाँले 14 सालदेखि 22 साल जस्तो है, यो उमेर चाहिँ एकदमै उनीहरूको अब माइन्ड यताउता डाइभर्ट हुने है, नेगेटिभ बाटो लाग्ने, त्यस्तो खालको एकदमै नकारात्मक विवेकहरू चल्ने टाइममा चाहिँ यसरी जिम खोलेर उहाँहरूले यसरी अलिकति हेल्थपट्टि अवेरनेस गराएर फिटनेसको बाटोमा आउँदाखेरि चाहिँ उहाँहरूले पनि धेरै अगाडि कामहरू गरेको छ है। यसमा म उदाहरणको तौरमा तिनजना हुनुहुन्छ है। एउटा विशाल राई, जसले चाहिँ यहाँकै स्टुडेन्ट हुनुहुन्थ्यो, नेसनल इन्टरनेसनल गोल्ड मेडल ल्याउनु भयो र उहाँले अहिले आफ्नै एउटा खिम्सिताङ वार्डमा जिम खोलेर त्यहाँनिर उहाँले उहाँको गाउँ छुबा जति पनि वरपरको छ आउन सक्ने 20-25 जना स्टुडेन्टहरू राखेर उहाँ अलग्गै एउटा कोच भएर है एउटा उपलब्धि त्यहाँ पनि देख्यौँ। किनभने त्यहाँनिर पनि यसरी बिग्रिहाल्छ होला गाउँ बस्तीको नानीहरू आजकलको समयमा होइन, यो अब सोसियल नेटवर्क इन्टरनेटको टाइममा राम्रोभन्दा बेसी नराम्रो सिक्छ र त्यो भनेर चाहिँ त्यहाँनिर जिम त्यसरी चलाएर धेरै हिजो अस्ति एउटा खेला पनि खेलायो त्यहाँनिर है। र अर्को यहाँ एउटा कमल रसाइली जो हुनुहुन्छ उहाँ यहीँ हाम्रै मार्तामको एकदमै एउटा अब बिपिएल फ्यामिलीको है, एकदम अब समाज वर्ग सबैमा हेपेर थिचेको होइन, तर आज उहाँकै कारणले गर्दाखेरि उहाँलाई गुरु मानेर उहाँले एउटा राम्रो शिक्षा पाएर चाहिँ आज उहाँ इन्टरनेसनल नेसनल खेलेर है अहिले रम्फूमा उहाँ सञ्जय बुढाथोकी जो वर्ल्ड बडी बिल्डर है च्याम्पियनसिपतिर जानुहुन्छ, उहाँकै जिममा उहाँ एउटा जिम ट्रेनर हुनुहुन्छ। आज खेताला गरेर खानेको छोरा चाहिँ 2.5-3 लाखको बाइकमा हिँड्दैछ। अनि त्यस लागि म एकदमै गर्व लाग्छ र म यो पेमा जिमलाई एकदमै बधाई अनि शुभकामना दिन चाहन्छु आउँदो दिनहरूको लागि पनि।